Welcome to BTI Tips YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई BTI tips YouTube च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई अनलाइन मार्फत जन्म दर्ता कसरी एप्लाई गर्न सकिन्छ, त्यो पनि आफ्नै मोबाइल फोनबाट वा आफ्नो कम्प्युटर, ल्यापटप जुनसुकै डिभाइसबाट घरमै बसेर तपाईहरु आफ्नो बच्चाको बर्थ सर्टिफिकेट यानि जन्म दर्ता एप्लाई गर्न सक्नुहुन्छ। यस सम्बन्धीमा म आज यो भिडियोमा स्टेप बाई स्टेप तपाईहरुलाई हेराउने छु कि अनलाइन मार्फत तपाई आफ्नै घरमा बसेर कसरी बच्चाको जन्म दर्ता बनाउनको लागि एप्लाई गर्न सक्नुहुनेछ। So let's start the video.
Mobile, computer वा ल्यापटप जुनसुकै डिभाइसबाट भरे पनि तरिका सेम नै रहेको छ साथीहरू। तपाईँ आफ्नो गुगलको सर्च बारमा टाइप गर्नुहोस् www.doindcr.gov.np लेखेर। यति लेखिसकेपछि सर्चमा आएर क्लिक गरिदिनुहोस्। तपाईँको अगाडि यस्तो इन्टरफेस ओपन भएर आउनेछ, Department of National ID and Civil Registration। यसमा क्लिक गरेर अगाडि बढ्नुहोस् र तपाईँको अगाडि नोटिफिकेसनहरू केही सो हुनेछ। उक्त नोटिफिकेसनलाई क्लोज गरेर माउसको स्क्रोल डाउन गरेर आउनुभयो भने तल हेर्न सक्नुहुन्छ अनलाइन घटना दर्ता निवेदन, राष्ट्रिय परिचय पत्रको अनलाइन आवेदन। राष्ट्रिय परिचय पत्र अनलाइन मार्फत बनाउन आउँदैन भने आई आइकनमा भिडियो मैले माथि राखेको छ र डिस्क्रिप्सनमा भिडियो रहेको छ, त्यहाँ गएर चेकआउट गरेर हेर्न सक्नुहुन्छ। अनलाइन घटना दर्ता निवेदनमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँको अगाडि यस्तो इन्टरफेस ओपन भएर आउनेछ। यहाँ लेखिएको छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ, अनलाइन घटना दर्ता प्रणालीमा स्वागत छ। घटना दर्ताको लागि यहाँ थिच्नुहोस्, यसमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँको अगाडि यस्तो इन्टरफेस ओपन भएर खुल्नेछ र यहाँनिर केही इन्स्ट्रक्सन दिएको छ, यसलाई पढिहाल्नुहोस्। व्यक्तिगत परिचय फारम, रातो चिन्ह लगाएका महलहरू, महल भनेको कोठाहरू जति पनि हुन्छ फर्ममा, त्यो फर्मको कोठामा अनिवार्य डिटेल भर्नुपर्ने हुन्छ। नेपाली अक्षरहरू नेपाली युनिकोडमा हुनुपर्नेछ। अब तपाईँहरूलाई यदि नेपाली टेक्स्ट गर्न आउँदैन, लेख्न आउँदैन भने don't worry, म यो भिडियोमा तपाईँहरूलाई इङ्ग्लिसमै लेखेर नेपालीमा कसरी कन्भर्ट गरेर फर्म भर्नुपर्छ यो तपाईँहरूलाई सिकाउने छु भिडियोमा रहेर। यहाँ आएर तपाईँ जन्म दर्ता, अन्य घटना दर्ता, यो अन्य घटना दर्तामा तपाईँ विवाह दर्ता, मृत्यु दर्ताहरू बनाउन सक्नुहुन्छ। जन्म दर्तामा म अहिले क्लिक गरिहालेँ र जन्म दर्ताको लागि कसरी एप्लाई हुन्छ यहाँ हेर्न सक्नुहुन्छ। फर्म, यो फर्स्ट फर्मलाई भर्नुपर्ने हुन्छ, अरू कुनै नेक्स्ट फर्म हुँदैन। एउटा मात्रै सिङ्गल पेजमा तपाईँको यो पुरै डिटेल देखिनेछ। यो सबै भरिसकेपछि सबमिट गर्नुभयो भने तपाईँको अनलाइन मार्फत जन्म दर्ताको लागि एप्लाई हुनेछ। फर्स्टमा यहाँ तपाईँले यो फारम के का लागि भर्दै हुनुहुन्छ, जन्म दर्ता वा अन्य कुनै घटना दर्ता, यसको छेउमा तपाईँ दायाँ भागमा हेर्न सक्नुहुन्छ जन्म दर्ता लेखेको छ। यहाँबाट तपाईँ अप्सन चेन्ज गरेर अरू थप फर्महरू भर्न सक्नुहुन्छ। व्यक्तिगत विवरणमा बच्चाको पहिलो नाम, नानीको पहिलो नाम दिनुपर्छ नेपालीमा। यदि नेपाली फन्ट तपाईसँग छैन र नेपाली टाइप गर्न आउँदैन भने युनिकोड नेपाली फन्ट लेखेर टाइप गरेर सर्च गर्नुभयो भने तपाईँको अगाडि यहाँनिर यस्तो वेबसाइट ओपन हुनेछ। यो यहाँबाट तपाईँ इङ्ग्लिस टु नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुन्छ र नेपाली टु इङ्ग्लिस लेख्न सक्नुहुन्छ। म यहाँनिर इङ्ग्लिस टु नेपाली राखेको छ। अब इङ्ग्लिसमा तपाईँले जे जे लेख्नुहुन्छ त्यही त्यही नेपालीमा यहाँनिर तल टाइप भएर आउनेछ। यसलाई कपी गरेर तपाईँ सिधै फर्ममा ल्याएर पेस्ट गरिदिनु होला। नेपाली लेख्ने झन्झट नै समाप्त हुनेछ तपाईँको। एकदम सजिलो तरिकाले तपाईँ नेपाली र त्यो पनि पर्फेक्ट ल्याङ्ग्वेजमा यहाँनिर भर्न सक्नुहुन्छ डिटेलहरू। यसरी तपाईँहरू डिटेल जे जे विवरणहरू नेपालीमा दिनुपर्छ त्यो विवरण यहाँनिर इङ्ग्लिस टाइप गर्दै नेपालीलाई कपी गरेर यहाँनिर पेस्ट गरिदिनु होला। र त्यसपछि अब नेम इङ्ग्लिसमा छ, नानीको नाम इङ्ग्लिसमा यहाँ लेख्नुपर्ने हुन्छ। म यहाँ नेम लेखिदिइहालेँ, फर्स्ट नेम। लास्ट नेममा आउनुहोस् र त्यसपछि थर लेख्नुहोला। थर राखिसकेपछि अब हाम्रो छ next detail, date of birth. बच्चा जन्मेको एक्ज्याक्ट डेट अफ बर्थलाई यहाँ लेख्नुहोला। डेट अफ बर्थ टाइप गरिसकेपछि बर्थ साइटमा अप्सनमा आउनुहोस्। यो अप्सनमा अन्य स्वास्थ्य संस्था, अस्पताल, घर, बच्चा कहाँ जन्मेको हो उक्त स्थान सिलेक्ट गर्नुहोस्। घरमै जन्मेको भए घर सिलेक्ट गरेर अब बर्थ हेल्परमा यहाँनिर जन्मिँदाखेरि डक्टर आउनुभएको थियो, नर्स आउनुभएको थियो वा परम्परागत सुडिनी मार्फत जन्म भएको छ बच्चाको, उक्त डिटेल सिलेक्ट गर्नुहोस्। र जेन्डरमा आएर बच्चाको जेन्डर सिलेक्ट गरिहाल्नुहोस्। त्यसपछि अर्को अप्सनमा आउनुहोस्। अब अर्को डिटेलमा हामीले चुज गर्नुपर्ने हुन्छ कास्ट। कास्टमा आएर यहाँबाट बच्चाको कास्ट सिलेक्सन गरिहाल्नुहोस्। त्यसपछि बर्थ टाइपमा एकल जुम्ल्या, जन्मिने बेलामा एकल जुम्ल्या कुन बच्चा हो त्यो सिलेक्ट गरेर तपाईलाई थाहा छ भने बेबीको वेट तौल लेख्नुहोस्, थाहा छैन भने छोडिदिनु होला। त्यसपछि he is handicapped, यदि बच्चा जन्मिँदा नै जन्मजात अपाङ्ग जन्मेको छ भने यहाँ टिक लगाउनुहोस्, छैन भने टिक नलगाउनुहोस्। त्यसपछि बर्थ एड्रेसमा आएर बच्चा जन्मेको स्थान कुन हो त्यो स्थान तपाईँ सिलेक्ट गर्नुहोस्, यहाँनिर टेक्स्ट गर्नुहोस् र बर्थ एड्रेस इङ्ग्लिसमा लेख्नुहोस्, सेम स्थानको नाम, आफ्नो गाउँपालिका नगरपालिका के रहेको छ त्यो नाम राख्नुहोस्। र त्यसपछि शिशुको जन्मेको ठेगाना, शिशुको जन्मेको ठेगानामा जिल्ला सिलेक्ट गर्नुहोस्, कुन जिल्ला हो। म यहाँ सुनसरी सिलेक्ट गरेर राखिहालेँ। अब त्यसपछि म्युनिसिपालिटी भिडिसी, यो अप्सन तपाईको सो हुँदैन, यसलाई केही नगर्नुहोस्, त्यतिकै छोडिदिनु होला। He is foreign, यदि विदेशमा बच्चा जन्मेको छ भने त्यो अवस्थामा यहाँ टिक गरेर कुन कन्ट्रीमा जन्म भएको हो कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ, अदरवाइज यो टिक हटाइदिनु होला। र त्यसपछि अब रहेको छ प्यारेन्ट्स डिटेलमा आउनुभयो भने जन्मेको नानीको भाइ बहिनीहरू कतिजना हुनुहुन्छ, number of babies born till now including current one, यो सहित कतिजना बच्चाहरू रहेको छ, नानीहरू छ तपाईँको, त्यो लेख्नुहोस् काउन्ट गरेर। त्यसपछि नम्बर अफ बेबी एलाइभ, योभन्दा अगाडि कुनै बच्चा बित्नु भएको छ छैन भने सेम। म्यारेज रजिस्ट्रेसन नम्बर, विवाह दर्ताको रजिस्ट्रेसन नम्बर दिनुहोस्, अदरवाइज छोडिदिँदा पनि हुन्छ, तर साथमा विवाह दर्ता लिएर जानुपर्ने हुन्छ यो फर्मको साथमा। अब हाम्रो नेक्स्ट डिटेल रहेको छ ग्रान्डफादर, हजुरबुवाको डिटेलमा नेपालीमा हजुरबुवाको नाम दिनुहोस् र थरमा आएर हजुरबुवाको थर यहाँनिर टाइप गरिदिनु होला। त्यसपछि इङ्ग्लिसमा पनि हजुरबुवाको नाम लेख्नुहोस् र लेखिसकेपछि अब लास्ट नेममा थर राखिहाल्नुहोस्। त्यसपछि हजुरबुवाको सिटिजनसिप डिटेल यहाँनिर नागरिकताको नम्बर दिनुहोस्, नागरिकता जारी मितिहरू लेखिहाल्नुहोस्। यो डिटेलहरू थाहा छैन भने नो प्रब्लम, मैले अघि नै तपाईँहरूलाई पढेर बताएको थिएँ। जुन जुन कोठामा यो रातो रातो ड्यास छ त्यो कोठामा अनिवार्य भर्नुपर्छ। रातो रातो जुन जुन कोठामा कलर रहेको छ एट लास्टमा त्यो कोठामा अनिवार्य डिटेल राख्नुपर्छ। फादरको अब डिटेल यहाँनिर राख्नुहोस्। फादरको नाम मैले लेखिहालेँ थरमा। फादर भनेको बच्चाको बुवाको डिटेल, यो अप्सनमा आएर बच्चाको बुवाको डिटेलमा भर्नुहोस्। नेपालीमा नाम, इङ्ग्लिसमा नाम। नेपाली र इङ्ग्लिसमा नाम लेखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ जन्म मिति, यो बच्चाको बुवाको जन्म मिति नागरिकताबाट हेरेर तपाईँ यहाँ भर्नुहोस्, आफ्नो नागरिकता हेर्नुहोस् र नागरिकतामा जे छ जन्म मिति त्यही राख्नुहोला। यो जन्म मिति लेखिसकेपछि अब कन्ट्रीमा केही पनि नगर्नुहोला। एजुकेसन कति पढाइ छ, बच्चाको बुवा कहाँसम्म पढ्नु भएको छ त्यो चाहिँ सिलेक्ट गरेर राख्नुहोस्। र त्यसपछि अकुपेसन पेसामा के काम गर्नुहुन्छ यहाँनिर थुप्रै अप्सनहरू दिएको छ, जुन अप्सनहरूमध्येबाट म अन्य सेवामा राखिदिएँ। त्यसपछि रिलिजियनमा मदर टङमा यहाँनिर आएर घरमा बोल्ने भाषा, घराइसी भाषा सिलेक्ट गर्नुहोला आफ्नो। र त्यसपछि सिटिजनसिप डिटेलमा आएर यहाँनिर नागरिकता नम्बर लेख्नुहोस्। आफ्नो बच्चाको बुवा हुनुहुन्छ भने उहाँ आफ्नो नागरिकता नम्बर दिनुहोला। नागरिकताको इस्यु डेट लेख्नुहोस्। त्यसपछि नागरिकता जारी जिल्ला सिलेक्ट गर्नुहोला। जारी जिल्ला सुनसरी मैले राखिदिइहालेँ। पर्मानेन्ट एड्रेसमा आएर यहाँनिर अब सेम एज चाइल्ड, बच्चाको सेम विवरणमा टिक गर्नुभयो भने, सेम एज चाइल्डमा टिक गर्नुभयो भने यहाँनिर तपाईँ म्युनिसिप्यालिटी अघि जुन सिलेक्ट भइरहेको थिएन त्यो अटोमेटिक यहाँ ओपन हुनेछ र यहाँबाट तपाईँ आफ्नो गाउँपालिका नगरपालिका चुज गरेर लेख्नुहोस्। त्यसपछि वार्ड नम्बर, बच्चाको वा बुवाको वार्ड नम्बर के रहेको छ त्यो वार्ड नम्बर दिनुहोला। र यति लेखिसकेपछि अब मदर डिटेलमा नानीको बच्चाको आमाको विवरण भर्नुहोला। यो कोलममा आएर यहाँनिर पहिलो नाम नेपालीमा लेख्नुहोस् आमाको, त्यसपछि थर लेखिदिनु होला आमाको। र नेपालीमा लेखिसकेपछि इङ्ग्लिसमा अब टाइप गर्नुहोस् आमाको नाम, लास्ट नेममा आएर थर टाइप गर्नुहोस् इङ्ग्लिसमा। जन्ममिति लेख्नुहोस् नागरिकतामा हेरेर। यहाँनिर म जन्ममिति लेखिहालेँ र जन्ममिति राखिसकेपछि मन्थ डे लेखिसकेपछि अब सिधै तपाईँ एजुकेसनमा आउनुहोला। बच्चाको आमा कति पढ्नु भएको छ वा कति रहेको छ उहाँको पढाइ लेखाइ, त्यो त्यहाँबाट अप्सनबाट तपाईँ सिलेक्ट गरेर छानेर टिक गर्नुहोस्। त्यसपछि तपाईँ आउनुहोला यहाँनिर अकुपेसन पेसामा। बच्चाको आमा कुनै जब गर्नुहुन्छ वा गर्नुहुन्न के रहेको छ त्यो चाहिँ आफैले यहाँनिर तपाईँ बुझेर यो अप्सनमा आएर सिलेक्ट गरेर छान्नुहोला। म अन्य सेवामा राखिदिएँ। र त्यसपछि नेक्स्टमा आउनुभयो भने यहाँ रिलिजनमा आएर आमाको रिलिजन सिलेक्ट गरेर राख्नुहोस्। त्यसपछि मदर टङ भनेको घराइसी भाषा, जुन घरमा तपाईँको बोलचाल हुन्छ भाषा, कुन भाषामा बोल्नुहुन्छ आफ्नो भाषा सिलेक्ट गर्नुहोस्। सिटिजनसिप डिटेलमा आएर बच्चाको नानीको आमाको नागरिकताबाट नागरिकता नम्बर टाइप गर्नुहोस्। इस्यु डेट राख्नुहोस्, नागरिकताको पछाडि लेखेको हुन्छ। अब त्यसपछि इस्यु डिस्ट्रिक्टमा आउनुहोला र इस्यु डिस्ट्रिक्टमा अप्सन भेटाउँछ, यहाँ सिलेक्ट गर्नुहोस् र कुन जिल्लाबाट जारी भएको नागरिकता लेखेको हुन्छ पछाडि नागरिकतामा राखिसकेपछि पर्मानेन्ट एड्रेसमा बसाइ सर्नु भएको छ भने त्यो केसमा तपाईँले डिटेल भर्नुपर्ने हुन्छ नयाँ, अदरवाइज सेम एज बाबु बच्चाको सेम एज डिटेल रहन्छ। यसमा टिक गर्नुभयो भने यहाँ तपाईँको अटोमेटिक अपडेट भएर डिटेल भरिनेछ, केही पनि भर्नु पर्दैन, जस्ट चेक गर्नुपर्छ। अब त्यसपछि एप्लिकेन्ट डिटेलमा आउनुहोस्। एप्लिकेन्ट डिटेलमा यहाँ हेर्न सक्नुहुन्छ एप्लिकेन्ट डिटेल्स र दायाँ साइडमा ग्रान्ड फादर, फादर, मदर, यो तिनजनामा एप्लिकेसन लिएर जन्मदर्ता लिन नजिकको गाउँपालिका नगरपालिका तिनजना गार्जियनमध्ये कुनै एकजनामा टिक लगाउनुहोस्। म फादरमा टिक गरेर राखिदिएँ। अब त्यसपछि एट लास्टमा आएर यहाँनिर उक्त तिनजना गार्जियन मध्येबाट कसकोमा टिक लगाएर राख्नुभएको छ उहाँको मोबाइल नम्बर यहाँ लेख्नुहोस् र मोबाइल नम्बर राखिसकेपछि सबमिटको अप्सन भेटाउन सक्नुहुन्छ। एट लास्टमा अब हामीले सबमिट गरिदिनु पर्ने हुन्छ। यो डिटेल सबमिट गर्ने बित्तिकै यसरी सफलतापूर्वक सबमिट भएर टोकन नम्बर आउनेछ। यो टोकन नम्बर लेखेर राख्नुहोस्, नभए मोबाइलमा फोटो खिचेर राख्नुहोस्। यही टोकन नम्बरको साथ तपाईँ आफ्नो नजिकको गाउँपालिका वडा कार्यालय जानुहोस् र त्यहाँ तपाईँले कुनै पनि फर्म भर्नु पर्दैन, सिधै तपाईँको जन्मदर्ता बनाएर तपाईँ त्यहाँबाट लिन सक्नुहुनेछ। यो अनलाइनबाट तपाईँको सबै डिटेल्सहरू अलरेडी फिलअप भइसकेको छ। अब गाउँपालिका वडा कार्यालय नगरपालिकामा जन्मदर्ताको लागि तपाईँ जानुभयो भने तपाईँले सजिलै र आसानीपूर्वक तपाईँ आफ्नो बच्चाको लागि जन्मदर्ता लिन सक्नुहुन्छ त्यहाँ गएर। त साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, भिडियोको बारेमा प्रतिक्रिया आफ्नो कमेन्टमा लेख्नुहोस् र मलाई कमेन्ट पठाउनुहोस्। आगामी दिनहरूमा पनि म तपाईहरुको लागि यस्तै नयाँ नयाँ किसिमका इन्फर्मेटिभ भिडियोजहरू लिएर आउने नै छु। तबसम्मको लागि म बिदा चाहन्छु। तपाईको दिन शुभ रहोस्।